नमस्ते। म आज महाभारत र त्यसका महत्त्वपूर्ण पात्र देवव्रत अर्थात् भीष्मको बारेमा संक्षिप्त रूपमा चर्चा गर्न चाहन्छु। कहिलेकाहीँ आफ्नो जुन कर्तव्य हो त्यो कर्तव्यको प्राथमिकीकरण गर्न हामीले सकेनौँ भने, नसक्दा अर्थात् चुक्दा, तलमाथि हुँदा हाम्रो लाइनै एकातिर जाँदो रहेछ भन्ने कुराको सन्दर्भमा मैले यो कुरा जोड्न खोजेको हो। महाभारत ग्रन्थ हामी सबैले पढेका छौँ, अत्यन्त रुचाइएको ठुलो ग्रन्थ हो, ऐतिहासिक ग्रन्थ हो, हैन। यो हामी सबैले पढेका छौँ, हामी सबैलाई थाहा छ यो कथाको बारेमा र यो कथाका पात्रहरू, महत्त्वपूर्ण पात्रहरूको विषयमा पनि कति हामी जानकार छौँ। झन् यो भीष्मको बारेमा त जानकार नहुने कुरै भएन। तथापि मैले के जोड्न खोजेको भने कुनै पनि व्यक्तिले आफ्नो कर्तव्य राज्यको निम्ति, व्यक्तिको आफ्नो निम्ति, परिवारको निम्ति अथवा जहाँ जसको सुकै निम्ति भए पनि आफ्नो प्राथमिकता, आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो आफूले गर्नुपर्ने हो, त्यो कुराको प्राथमिकरण गर्न हामीले सकेनौँ भने एकातिर भनेको अर्कोतिर बाटो जाँदो रहेछ। जस्तो महाभारतका अत्यन्त महत्त्वपूर्ण पात्र हुन्, शक्तिशाली पात्र हुन्, सम्मानित व्यक्ति पनि हुन्। महाभारतको कथा अनुसार देवव्रत पछि भीष्म भए। उनले आफ्नो पिताको खुसीको निम्ति, तत्क्षणको खुसीको निम्ति उनको चाहिँ पिता राजा शन्तनुको प्रेम जीवनलाई, हैन, एक खालको लभ भनौँ न अहिलेको भाषामा, उनको चाहिँ मत्स्यगन्धासँग, सत्यवती मत्स्यगन्धासँग लभ परेको थियो राजा शन्तनुको, त्यसलाई सफल बनाउनुको निम्ति देवव्रतले प्रतिज्ञा गरे कि म आजीवन ब्रह्मचर्य हुन्छु, म कहिले विवाह पनि गर्दैन र म कहिले राजा पनि हुँदैन भनेर उनले दुईवटा कुरा घोषणा गरे, भीषण प्रतिज्ञा गरे, जसलाई पछि भीष्म प्रतिज्ञा भनियो। उनी त्यही प्रतिज्ञाको बन्धनमा रहेर उनले जुन हस्तिनापुरमा ठुला ठुला कठिनाइहरू आइपरे, ठुला ठुला सङ्कटहरू आइपरे, ती कठिनाइ र सङ्कटहरूसँग उनले जुझ्न सकेनन्। त्यही प्रतिज्ञाभित्र रहेर उनले निरीह जस्ता अत्यन्त शक्तिशाली सर्वमान्य व्यक्ति भएर पनि तर उनले हस्तिनापुरमा आएका सङ्कटहरूलाई उनले चिर्न सकेनन्। गनगन थनथन त गरे, चिर्न सकेन। कुरो मतलब के भने उनी त्यो प्रतिज्ञाको कारणले आजीवन ब्रह्मचर्य भए, विवाह गरेनन्। विवाह नगरेपछि उनका सन्तान हुने कुरा भएन। त्यसपछि उनी राजकुमार थिए, उनी राजा पनि भएनन्, हैन। उनी राजा नहुनाको कारण, नभएकै कारणले त्यहाँ दुर्योधनहरू जस्ता पात्रहरू आए, उदाए। कौरव पाण्डवहरूको भूमिका प्रबल भयो, मजबुत भयो र दुर्योधनहरू जस्ता, कथा अनुसार दुर्योधनहरू जस्ता पात्रहरूको उदय भएपछि त्यहाँ के भयो त भन्दा विभिन्न खाले अनेक घटनाहरू, अनेक अनैतिक खालका घटनाहरू, अमानवीय खालका घटनाहरू घटे। तर ती सबैको चाहिँ मुखदर्शक भएर हेरे भीष्म पितामहले। उनी सबभन्दा शक्तिमान पनि थिए, सबभन्दा सम्मानित पनि थिए, हैन। कौरव र पाण्डवको अत्यन्त सम्मानित व्यक्ति थिए, व्यक्तित्व थिए। तर व्यक्तित्व भएर पनि उनले दुर्योधन शकुनी जस्ता, दुशासन जस्ता, हैन, को चाहिँ कुकृत्य, धृतराष्ट्र जस्ताको चाहिँ अन्ध पुत्रमोहलाई उनले तोड्न सकेनन् भीष्म पितामहले। यदि उनले आफ्नो चाहिँ कर्तव्यलाई आफ्नो पिताको खुसीको निम्ति जुन प्रतिज्ञा गरे, त्यो ठाउँमा उनले हस्तिनापुरको खुसीको निम्ति गरेको भए, अर्थात् उनी आफ्नो जुन लाइन हो, आफ्नो जुन कर्तव्य हो, आफू जहाँ जानु पर्थ्यो, आफ्नो जिम्मेवारी जे हो, त्यही बाटोमा सिधा उनी हिँडेको भए के हुन्थ्यो, उनी हस्तिनापुरको राजा हुन्थे, हैन। उत्तराधिकारी राजको के अरे युवराज थिए उनी, शन्तनु पछिका राजा स्वतः उनी हुन्थे। उनको रोल क्रममा राजा हुने रोल क्रम उनकै थियो, हैन। उनी राजा हुन्थे, उनका सन्तान हुन्थे होला। यदि उनी राजा हुन्थे र उनका सन्तानहरू हुन्थे भने हस्तिनापुरको उत्तराधिकारी उनको लाइनमा जान्थ्यो। यदि उनको लाइनमा जान्थ्यो भने के हुन्थ्यो भने कौरव र पाण्डवको भूमिका कमजोर हुन्थ्यो, उदय हुँदैन थियो, हैन। त्यहाँ चाहिँ त्यो निर्णायक भूमिकामा उनीहरू हुँदैनथे।
यदि उनीहरू हुँदैन थिए भने के हुन सक्थ्यो भने कुरुक्षेत्रको जुन महाभारतमा जुन 18 दिनसम्म जुन नरसंहार भयो त्यो नहुन सक्थ्यो, त्यो रोकिन्थ्यो होला। 18 दिनसम्मको नरसंहारले त के गर्यो, त्यतिखेरको कथाअनुसार भनिन्छ 1 करोडभन्दा बढी सजीव प्राणीहरूले को चाहिँ हत्या भयो, त्यहाँ रगतको खोलो बगाउनु पर्यो। मान्छेदेखि लिएर कैयन जीवजन्तु जनावरहरू लगायतको सजीव प्राणीहरू करोडभन्दा बढीले चाहिँ रगतको खोलो बगाए, उनीहरूले ज्यानको आहुति दिनु पर्यो भनेर भनिन्छ। ठुलो चाहिँ मारकाट भयो, हत्या हिंसा भयो र ठुलो चाहिँ क्षति भयो, विनाशतर्फ धकेलियो। हो, यदि उनले त्यो भीष्म प्रतिज्ञा गर्दैनथे, अर्थात् आफ्नो कर्तव्यलाई उनले चाहिँ निर्धारण गर्न सकेको हुन्थे भने उनी युवराजबाट राजा हुन्थे हस्तिनापुरको। उनी राजा हुन्थे भने कौरव र पाण्डवको उदय नहुन सक्थ्यो, भूमिका कमजोर हुन्थ्यो। त्यसो हुँदा त्यो सत्ता शक्ति सङ्घर्षको अलिक कम हुन्थ्यो होला, सत्ताको निम्ति भाइ भाइमा लडाइँ झगडा हुँदैन थियो होला। त्यसो नहुँदा कुरुक्षेत्रको 18 दिनको युद्ध हुँदैन थियो। यदि त्यो हुँदैन थियो भने देशले ठुलो क्षति चाहिँ भोग्नु पर्दैन थियो, हैन। त्यसकारणले उनले जुन समयमा आफ्नो प्राथमिकता छुट्याउन नसकेर जुन राज्यबाट, जुन राज्यको निम्ति जुन आफ्नो कर्तव्य र दायित्व हो त्यसबाट अलिकति चाहिँ तलमाथि मात्रै हुँदा देशले ठुलो क्षति बेहोर्नु पर्यो, जनताले नागरिकले ठुलो शास्ति भोग्नु पर्यो, दुःख बेहोर्नु पर्यो, हैन। हो, त्यसकारण त्यो कथाबाट, त्यो भूमिका, त्यो पात्र, त्यो भूमिकाबाट सबैले वास्तवमा शिक्षा लिनुपर्ने देखिन्छ। अहिले हाम्रा आफ्ना चाहिँ के के हुन् हाम्रा कर्तव्यहरू, हैन, हामीले गर्नुपर्ने हाम्रो दायित्व के हो, यसबाट हामी चुक्नु हुँदैन। यदि हामी त्यसबाट चुक्यौँ भने अरू कसैको उदय भइदियो भने पर्दा पछाडि थुप्रै प्रशस्तै हुन्छन् खेल्ने, गेम खेल्नेहरू। त्यस्तो भइदियो भने शक्ति हामीसँग छ, तर शक्ति हुँदाहुँदै पनि हाम्रो चाहिँ भूमिका नहुने रहेछ। जसरी भीष्म पितामह सर्वशक्तिमान थिए, ज्ञानी थिए, बुद्धि थिए, शक्तिशाली थिए, सबै चिज थियो उनीसँग, सम्मानित व्यक्तित्व थिए, तर भएर पनि के गर्ने, उनले जुन हस्तिनापुरको दरबारभित्र जे जस्ता चाहिँ कपटहरू भए, कपटपूर्ण खेलहरू भए, तिनलाई रोक्न सकेनन्। उनीहरू त ठुलो ठुलो हेर्ने, गणन गर्ने, बास त्यति नै भयो। हो, त्यसकारण भन्न खोजेको सारमा भीष्म पितामहको जुन भीष्म प्रतिज्ञा हो, जुन भावनामा आएर, जुन उत्तेजनामा आएर क्षणभरको खुसीको निम्ति, पिताको एउटा एक क्षणभरको खुसीको निम्ति जुन उनले प्रतिज्ञा गरे, उनको प्रतिज्ञाको कारणले हस्तिनापुरको, सिङ्गो हस्तिनापुरको भविष्य एक खालको एउटा अर्को दिशातर्फ गयो र धेरै चाहिँ हस्तिनापुरका नागरिकहरूले, जनताहरूले दुःख खेप्नु पर्यो, राज्यले ठुला ठुला सङ्कटको सामना गर्नु पर्यो हो भन्ने कुराबाट, त्यो कथा र ती पात्रहरूको भूमिकाबाट हामीले समयमै पाठ सिक्नुपर्छ भन्ने कुरा यहाँ संक्षिप्तमा चर्चा गर्न खोजियो। यद्यपि यसबारेमा हामी सबै जानकार छौँ, सबैले धेरै पटक पढेका छौँ, होइन, सबै चिज छ, तैपनि यसो समयको सदुपयोग है। धन्यवाद।